नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञानकुञ्जमा। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र माध्यमिक तह र निम्न माध्यमिक तह व्याख्यासहित याद गर्न सजिलो तरिकाबाट शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित 2081 सालमा शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रमा सोध्न सक्ने सम्भाव्य 20 प्रश्नसहित सेट 9 लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानलबाट यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, जसले गर्दा म यस्ता सामग्री बनाउन उत्साहित हुने नै छु। ढिला नगरी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 रहेको छ, उपचारात्मक शिक्षण विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ? ए तीक्ष्ण क्षमताका विद्यार्थीका लागि, बी विपन्न परिवारबाट आएका विद्यार्थीका लागि, सी मातृभाषिक विद्यार्थीका लागि र डी आत्मविश्वासको कमी भएका सिकारुहरूका लागि। यसको सही विकल्प रहेको छ अप्सन डी आत्मविश्वासको कमी भएका सिकारुहरूका लागि उपचारात्मक शिक्षण विधि प्रयोग गरिन्छ। यसलाई सम्झिनका लागि आऊ भन्न पनि सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सिकाइको परिमाणात्मक र गुणात्मक लेखाजोखा गर्ने कार्य कुन हो? ए मूल्याङ्कन, बी मापन, सी परीक्षा र डी आकलन। यसको सही विकल्प रहेको छ अप्सन ए मूल्याङ्कन। यो परिमाणात्मक र गुणात्मक लेखाजोखा गर्नु अथवा लेखाजोखा गर्नु भन्ने बित्तिकै मूल्याङ्कनतिर जान सकिन्छ भने मापन भनेको लिएको परीक्षालाई उत्तर पुस्तिका परीक्षण गरिसकेपछि अङ्क प्रदान गर्ने विषय मापनसँग सम्बन्धित रहेको हुन्छ। मूल्याङ्कन र मापनमा नझुकिनु होला। त्यसैगरी अर्को प्रश्न रहेको छ, अन्तिम परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी निदानात्मक मूल्याङ्कन र डी स्थान निर्धारण मूल्याङ्कन। यसको सही विकल्प रहेको छ अप्सन बी निर्णयात्मक मूल्याङ्कन। समग्रमा भन्नुपर्दाखेरि त्रैमासिक रूपमा लिइने परीक्षाहरू, वार्षिक परीक्षाहरू, यस्ता प्रकारका परीक्षाहरू सबै निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्छन्। जुन परीक्षाले निर्णय गर्न बल प्रदान गर्छ, जुन परीक्षाले कक्षोन्नति गर्न सघाउ पुर्याउँछ, यस्ता किसिमका परीक्षालाई निर्णयात्मक मूल्याङ्कन भनेर भन्न सकिन्छ। त्यसैगरी स्थान निर्धारण मूल्याङ्कन, यसमा यसको अर्को शब्द छ स्थानक्रम निर्धारण अथवा यसलाई अङ्ग्रेजीमा प्री टेस्ट पनि भनिन्छ। यो चाहिँ स्थान निर्धारण मूल्याङ्कनलाई यसरी पनि बुझ्न सकिन्छ। त्यसैगरी निदानात्मक मूल्याङ्कन भनेको चाहिँ शिक्षण सिकाइका क्रममा विद्यार्थीमा देखा परिरहेका समस्याहरू, सिक्न केले गाह्रो भयो, किन सिक्न सकेन, कहाँनिर विद्यार्थीलाई सिक्न गाह्रो भयो भन्ने कुरा पहिचान गरी मूल्याङ्कन गरिने प्रक्रियालाई चाहिँ निदानात्मक मूल्याङ्कन भनेर भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग हुने परीक्षा कुन हो? ए शिक्षक निर्मित परीक्षा, बी विषयगत परीक्षा, सी वस्तुगत परीक्षा र डी स्तरीकृत परीक्षा। यसको सही विकल्प रहेको छ अप्सन ए शिक्षक निर्मित परीक्षा। यहाँ विषयगत परीक्षा भनेको लामा उत्तर आउने परीक्षाहरू हुन्, जस्तै निबन्धात्मक परीक्षाहरू चाहिँ विवेचनात्मक उत्तर दिने परीक्षा, निबन्धात्मक उत्तर दिने परीक्षाहरू चाहिँ विषयगत परीक्षा हुन्। त्यसैगरी वस्तुगत परीक्षा भनेको चाहिँ बहुवैकल्पिक उत्तर भएका, ठिक बेठिक दिने, खाली ठाउँ भर्ने, जोडा मिलाउने लगायतका परीक्षाहरू चाहिँ वस्तुगत परीक्षा अन्तर्गत पर्छन्। यो वस्तुगत परीक्षालाई सम्झिन सजिलोको लागि हामीले अब खुल्दै गरेको शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको परीक्षा जुन दिन गइरहेका हुन्छौँ त्यो पनि वस्तुगत परीक्षा अन्तर्गत नै पर्ने गर्दछ। त्यसैगरी शिक्षक सेवा आयोगको प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहका पहिलो र दोस्रो पत्रहरू, पहिलो पत्र वस्तुगत परीक्षा अन्तर्गत पर्छ भने दोस्रो पत्र विषयगत परीक्षा अन्तर्गत पर्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, माध्यमिक पाठ्यक्रम 2078 ले कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति भारको प्रयोग परियोजना कार्य लिने व्यवस्था गरेको छ? ए 16, बी 10, सी 25 र डी 6। यसको सही विकल्प रहेको छ अप्सन ए 16 अङ्क। आन्तरिक मूल्याङ्कनमा 16 अङ्कको चाहिँ परियोजना कार्यको व्यवस्था गरिएको हुन्छ। त्यसैगरी कक्षा 4 देखि 5 मा हाजिरी बापत बढीमा 4 अङ्क, परियोजना कार्य बापत 36 अङ्क र आन्तरिक मूल्याङ्कनको साधनको रूपमा लिखित परीक्षा बापत 10 अङ्क गरी 50 अङ्क आन्तरिक र 50 अङ्क बाह्य परीक्षा, 50 अङ्कको बाह्य परीक्षाको व्यवस्था गरेको छ, जुन चाहिँ कक्षा 4, कक्षा 5, कक्षा 6 र कक्षा 7 को रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ? ए उत्तम, बी उत्कृष्ट, सी सर्वोत्तम, डी अत्युत्तम। यसको सही विकल्प रहेको छ अप्सन बी उत्कृष्ट। त्यसैगरी अर्को प्रश्न रहेको छ, अनुसन्धानमा कस्तो तथ्याङ्कको प्रयोग गरिन्छ? ए परिमाणात्मक, बी गुणात्मक, सी विश्लेषणात्मक र डी क र ख दुवै। यसको सही विकल्प रहेको छ अप्सन डी क र ख दुवै। त्यसैगरी अर्को प्रश्न रहेको छ, चक्रिय स्वरूपमा गरिने अनुसन्धान कुन हो? ए कार्यमूलक अनुसन्धान, बी घटना अध्ययन, सी आधारभूत अनुसन्धान, डी व्यावहारिक अनुसन्धान। यसको सही विकल्प रहेको छ अप्सन ए कार्यमूलक अनुसन्धान हो, जुन चक्रिय रूपमा गरिन्छ। PAOR plan act observation, योजना कार्य र मूल्याङ्कन चाहिँ यसको चक्र अन्तर्गत पर्दछन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, अध्ययन गरिने इकाइको सम्पूर्ण पक्षमा गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ, किन यस्तो भइरहेको छ भन्ने प्रश्नहरूको गुणात्मक कथन र व्याख्या गरिने कार्य के हो? अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान र सी घटना अध्ययन, त्यसैगरी डी व्यावहारिक अनुसन्धान। यसको सही विकल्प रहेको छ अप्सन सी घटना अध्ययन। त्यसैगरी विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने PMT form जुन इमिसमा उपलब्ध रहेको छ, PMT भन्ने बित्तिकै इमिस सम्झिनु होला। PMT form कति कक्षाका विद्यार्थीहरूलाई भराइन्छ? ए कक्षा 8 देखि 12, बी 8 देखि 10, सी 8 देखि 10 र डी कक्षा 9 देखि 11। यसको सही विकल्प रहेको छ कक्षा 8 देखि 10। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको शिक्षा सम्बन्धी हक धारा 31 मा कतिवटा उपधारा रहेका छन्? ए 3वटा, बी 4वटा, 5वटा र 10वटा। यसको सही विकल्प रहेको छ अप्सन सी 5वटा। त्यसैगरी विद्यार्थीका लागि पोसाक निर्धारण गर्ने कार्य कसले गर्छ? ए सम्बन्धित विद्यालय, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी सम्बन्धित विद्यालय। यसको सही विकल्प रहेको छ अप्सन डी सम्बन्धित विद्यालय। त्यसैगरी अर्को प्रश्न रहेको छ, कार्यक्षमताको आधारमा हुने शिक्षकको बढुवामा 10 महिना वा सोभन्दा बढी अवधिको तालिमको प्रथम श्रेणी बापत कति अङ्क दिने व्यवस्था छ? ए 10 अङ्क, बी 7 अङ्क, सी 6 अङ्क र डी 3 अङ्क। यसको सही विकल्प रहेको छ अप्सन बी 7 अङ्क। त्यसैगरी अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक बालबालिकालाई आधारभूत तहमा कति किसिमसम्मको विद्यालयमा, कति किमीसम्मको विद्यालयमा अभिभावकले भर्ना गराउनु पर्ने व्यवस्था छ? ए 1 किलोमिटर, 2 1.5 किलोमिटर, अर्को छ अप्सन सी 3 किलोमिटर र डी 2 किलोमिटर। यसको सही विकल्प रहेको छ अप्सन डी 2 किलोमिटर। त्यसैगरी अर्को प्रश्न रहेको छ, समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? ए अपङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर दिइने शिक्षा, बी विविधतालाई सम्बोधन गरेर दिइने शिक्षा, सी दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिइने शिक्षा र डी आर्थिक सामाजिक रूपमा पछाडि परेका बालबालिकालाई छात्रवृत्तिसहित दिइने शिक्षा। यसको सही विकल्प रहेको छ अप्सन बी, विविधतालाई सम्बोधन गरेर दिइने शिक्षा। त्यसैगरी अर्को प्रश्न रहेको छ, दूर शिक्षा पद्धति मार्फत एक वर्ष बीएड को कार्यक्रम कहिलेदेखि सुरु भएको थियो? अप्सन ए विक्रम सम्वत 2058, बी विक्रम सम्वत 2064, सी विक्रम सम्वत 2067, डी विक्रम सम्वत 2069। यसको सही विकल्प रहेको छ अप्सन ए विक्रम सम्वत 2058 सालदेखि दूर शिक्षा पद्धति मार्फत एक वर्ष बीएडको कार्यक्रम सुरु भएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, समस्या समाधान गर्न उत्तम विकल्प छनौट गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? ए निर्णय गर्ने क्षमता, बी समालोचनात्मक सोचाइ, सी समस्या समाधान सिप र डी अन्तर्व्यक्ति सञ्चार सिप। यसको सही विकल्प रहेको छ अप्सन सी समस्या समाधान सिप। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम अन्तर्गत महिला शिक्षक तालिम कार्यक्रम धनकुटा जिल्लामा कहिले सुरु गरिएको थियो? ए विक्रम सम्वत 2030, बी विक्रम सम्वत 2033, सी विक्रम सम्वत 2036 र डी विक्रम सम्वत 2028। यसको सही विकल्प रहेको छ अप्सन ए विक्रम सम्वत 2030बाट चाहिँ शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम अन्तर्गत महिला शिक्षक तालिम कार्यक्रम धनकुटामा सुरु गरिएको थियो। नबिर्सिनुहोला, अप्सन ए 2030। त्यसैगरी अर्को प्रश्न रहेको छ, मानव सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? ए मानव वृद्धि, बी मानव विकास, सी मानव व्यवहार र डी मानव गतिविधि। यसको सही विकल्प रहेको छ अप्सन बी मानव विकास। वृद्धि र विकासमा नझुक्किनुहोला। वृद्धि भनेको मानव शरीरमा भएको गुणात्मक मानव शरीरमा भएको परिमाणात्मक परिवर्तन हो भने विकास भनेको गुणात्मक परिवर्तन हो र सिकाइ भनेको व्यवहारमा आएको स्थायी परिवर्तन हो। यति तीनवटा कुराहरू नभुल्नुहोला। वृद्धि परिमाणात्मक परिवर्तन, विकास गुणात्मक परिवर्तन र सिकाइ व्यवहारमा आएको स्थायी परिवर्तन। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? ए उत्प्रेरणा, बी पृष्ठपोषण, सी पुनर्बल र डी स्थानान्तरण। यसको सही विकल्प रहेको छ अप्सन सी पुनर्बल। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको साथमा उपस्थित हुने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हाम्रो च्यानलमा बेला बेला आउँदै गर्नुहोला र सब्सक्राइब नगर्नुहुनेले सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद, नमस्कार।